बाउ छोरा।
बाउ छोरा।
साथी तिमी कहाँ छौ भन न, यो लामो दिनहरू काट्न नै गाह्रो भयो। होइन, यो साथी भन्ने चाहिँ सागरको याद आयो त। होइन, सागर भौलाए पनि कता छ यार, जस्तो होइन साथी पो हो त। एकचोटि भेट्नु पऱ्यो यार, के कस्तो अवस्थामा छ एकचोटि बुझेर आउनु पऱ्यो। अनि सागरलाई के भएछ? भौला चाहिँ बेहोस छ त यार। सागर, सागर बेहोसै भएछ त हो, डाक्टर बोलाउनु पर्छ यसलाई त। खाने पनि भइसक्यो, बोसो आइदियो कति गर्नु। ओहो, यो लादी खान्छ। अब डाक्टरलाई फोन गर्नु पऱ्यो। हेलो डाक्टर साहब नमस्ते, म तल्लो गाउँदेखि दिपक बोलेको। यहाँ तिल्केको घरमा यहाँ तिल्केको छोरो बेहोस भएर रहेछ क्या भएर म यसो घुम्न आएको थिएँ मेरो साथी, त्यही भएर यहाँ एकछिन इमर्जेन्सी पऱ्यो, तुरुन्त आउनु पऱ्यो। साथी बेहोसै भएछ पुरै, तुरुन्त आउनु पऱ्यो, बाटो चाहिँ चिन्नु भएको छ। ल ल अलिक छिटो आउनु पऱ्यो है, ल ल। ओहो डाक्टर साहब नमस्ते। होइन डाक्टर साहब, हजुर त डेलिभरी कस्टममै आउनु भएको छ त, के हो?
हस्पिटलमा डेलिभरी केस आएको थियो, तपाईँले इमर्जेन्सी छ भन्नुभयो, त्यसैले म त हतार हतारमा आइहालेँ। अनि खोइ त बिरामी?
ए, बिरामी यहीँ माथि छ, जाउँ न, हिँड्नु न।
ए उहाँ हो बिरामी? होइन, के भएको रहेछ उहाँलाई?
होइन डाक्टर साहब, के भएको छ भन्ने थाहा भएको त म हजुरलाई किन बोलाउँथेँ र? के हो केही थाहा छैन मलाई त, म त यसो घुम्न आइरहेको थिएँ, बेहोस भएर रहेछ, त्यही भएर बोलाएको। के भएको छ चेक गर्नु पऱ्यो एकछिन।
अँ साँच्ची डाक्टर म पो हो त नि, के भएको छ भन्ने त मैले पो थाहा पाउने हो त नि।
अँ त।
ल ल म चेक गरिहाल्छु। उहाँलाई के भएको रहेछ मैले थाहा पाइसकेँ।
होइन डाक्टर साहब, के भएको रहेछ यसलाई?
उहाँलाई ठुलै रोग लागेको रहेछ, पहिला त्यस्तो केही भएको थियो र?
त्यस्तो त मलाई खासै केही थाहा भएन। यसको बाउले पनि एक्लै छोडेर कता इन्डियातिर गइहालेछन्, अनि यसको पनि लभ परेको थियो कतातिर, त्यो केटीले पनि छोडिछ। खै त्यस्तो अरू खासै केही थाहा भएन मलाई।
सबैले छोडेर गएछन्, त्यसैले एक्लोपनको शिकार हुनुभएछ उहाँ।
अनि डाक्टर साहब अब के गर्नु पर्यो त? डाक्टर साहब केही चिन्ताको विषय त छैन नि?
त्यस्तो चिन्ता मान्नु पर्दैन, म हजुरलाई औषधि लेखेर दिन्छु, खुवाइदिनु होला, सन्चो भइहाल्छ। लिनुहोस्, यसमा औषधि लेख्दैछु, ल्याएर खुवाउनु होला, निको भइहाल्छ।
होइन डाक्टर साहब के लेख्नु भएको यो मैले त केही पनि बुझिनँ त।
तपाईँले बुझ्न सक्नुहुन्न, माथि मेडिकल जानुहोला अनि त्यहीँ बुझेर औषधि दिइहाल्नुहुन्छ।
हुन्छ है त डाक्टर साहब, धन्यवाद आइदिनु भयो।
त्यस्तो केही भन्नु पर्दैन, हामी डाक्टरहरू भनेकै दुखी बिरामीको सहयोगको लागि हो।
बाउ छोरा।
ल दीपक बाबु, अब म नआउँदा पनि तपाईँले मेरो छोरालाई बचाइदिनु पर्छ। अब ठिकै गर्नुपर्छ जे होस्, अब खुसी लाग्यो। अब गाउँघरमा छिमेकी भन्ने चाहिने भने यति बेलै हो हेर। अब ठिकै गर्यो बाबु हेर।
साथी भनेको यस्तो दुःख पर्दा पो चाहिने हो नि।
हो बाबु ठिक छ, तिमीलाई पर्दा म चाहिने हो, मलाई पर्दा तिमी चाहिने हो।
एकदम ठिक भन्नुभयो काका हजुरले।
अनि
ल हुन्छ काका, हजुर पनि आइसक्नुभयो।
हजुर
सागरलाई पनि अहिले होस आइसक्यो। मैले बाँकी औषध त किनेर ल्याएँ, त्यो एउटा चाहिँ ल्याउँदाखेरि पैसा पुगेन।
हजुर हजुर हजुर,
त्यो औषध ल्याएर खुवाउनु होला, सबै सन्चो भइहाल्छ। त्यो औषध ल्याएन, त्यो ल्याएर खुवाउनु होला। म अहिले जान्छु काका।
ए हुन्छ बाबु हुन्छ,
ल के गर्नु होला है काका, म जान्छु अहिले। ल
ल ल ल, धन्यवाद बाबुलाई एकदम।
ल ल ल ल।
ल ल, यो दीपक बाबु पनि बहुत राम्रो मान्छे रहेछन्। अब गाउँघरमा चाहिने भनेकै यस्तै बेला त हो। ठिक छ, जे होस् मेरो छोरालाई बचाइदे। अब यो औषधि चाहिँ किन्ने भन्छन्। अब उहाँ इन्डियामा कमाइ गर्न गएको म, उता ठेकादारले पैसाभरि सबै खाइदियो। के गर्नु त, अब पैसा छैन, अब के गर्ने होला?
ओहो तिल्के काका, के हो, के गर्दै बसिराख्नु भएको छ तपाईँ?
अब के हुनु र बाबु, अब यो छोरो बिरामी भयो, अब भर्खर इन्डिया गएर आइयो बाबु। अब इन्डिया त्यो ठेकादार भन्ने त्यो के के शर्मा भन्ने देशी क्या देशी, त्यो टोयाले चाहिँ ठगेर मऱ्यो। त्यही भएर चाहिँ अब यहाँ औषधि किन्ने पैसा भएन। अब आउला त बेला चमक भन्छन् हेर्नुहोस्। अब बाबु पनि ठ्याक्कै आइपुग्नु भयो। बाबु चाहिँ कहाँ जान लाग्नु भएको थियो कुन्नी, कि तपाईँसँग 1000-1500 होला त?
कहाँ जानु र काका, अब श्राद्ध चलिरहेछ, बाउ बिराम भएर यताउता जान सक्दैन, बाउको विरोध थाम्नै पर्यो।
हो त्यो त थाप्नै पर्यो।
अब तपाईँले भन्नुभयो अब गाउँघरमा त खासै सहयोग गर्नुपर्ने हो, मसँग चाहिँ अहिले पैसा छैन। ल श्राद्धमा गयो भने केही पैसा जम्मा होला, त्यो ल्याएर तपाईँलाई सहयोग गर्छु।
हजुर हजुर,
तल चाहिँ त्यो के हरिकृष्णको श्राद्ध छ, त्यहाँ बोलाइराखन्। अब बाउ नजाने भएको कारण म जाँदैछु।
ए
हुन्छ, म त्यहाँबाट आए पनि त हजुरलाई सहयोग गरौँला, हुन्छ?
ए हुन्छ बाबु हुन्छ।
ल हुन्छ त काका, म तल श्राद्धमा जान ढिलो भइरह, म जान्छु, पछि आएर गरौँला है।
हजुर ल बाबु छिटो गर्नु है, अलि सकेसम्म, यहाँ औषधि किन्न ढिला होला फेरि।
ओहो काका यहीँ हुनुहुन्छ?
हजुर बाबु यहीँ छु। म त तपाईँकै प्रतीक्षामा बसेको थिएँ।
धान चामल ल्याउनु भयो?
श्राद्धमा के के आउँदो रहेछ अब ल्याइयो।
ए ल बसौँ बाबु बसौँ।
हजुरले के छ त हजुरलाई अब यसो गएर 1000-1200 भए
हजुर
अब लिनु, छोराको लागि औषधि किनी ल्याउनु, दुःख नमान्नु है।
हजुर हजुर बसौँ न एकछिन, बसौँ बसौँ।
बस्नुभन्दा पनि घर जानु छ, हतार छ,
ल यत्रो सहयोग गरिदिनु भयो, धेरै धेरै गुण लाग्छ बाबु तपाईँको त।
दुःख पर्दा सहयोग गरिहालिन्छ नि।
अनि गर्नु पर्यो त अब के गर्ने अब, म त गरिहाल्छु बाबु, फिर्ता त छिटै गरिहाल्छु, चिन्ता नगर्नुहोस्।
फिर्ता चाहिँ छिटै गर्नु होला।
अनि बाबु कति टाइम त धेरै लाउनु भएन त, 5 मिनटमै आइपुग्नु भयो त होइन?
अब के गर्ने, पण्डित भइयो, अब हाम्रो कमाइ खाने भाँडो यही हो।
हजुर
बुवा पनि बिरामी भएको थियो, यता टाकन टुकन छिटो गरेर यता दक्षिणा राख के के भनेर आइयो, त्यही गरेर आइयो।
ओ
अब हाम्रो त यही हो, पैसा कमाउने बाटो अलिअलि छ
हजुर ठ्याक्कै आइहालेछ
है,
भनेपछि टक्कन टुकुन मिलाएर आउनु हो।
टाकन टुकन।
ए अनि ल ठिक छ बाबु, म यो औषधि किन्छु अब।
ल हुन्छ काका, छोरालाई उपचार गराउनु होला, म चाहिँ लाग्छु, बुवा पनि बिरामी छन्, म जान्छु है त।
हजुर हजुर ल ल बाबु ल ल दुःख पिर्न यो बोरो भइगयो त फेरि।
ल राम्रोसँग उपचार गर्नु होला है। ल ल ल। ए यो त गरौँ पो छ।
ल हेर त 5 मिनटमै 2000 आउँदो रहेछ, कमाउन जान्नुपर्ने रहेछ क्या। आउला तल बेलासम्म भने यही गर्नुहोस्। अब के गर्ने, अब यसो मेरो पनि विचार आयो, यसो गर्नु पर्यो, अब म पनि पण्डित बन्नु पर्यो जस्तो लाग्यो। ल यही काम गर्नु पर्यो, 5 मिनटमै 2000 आउँदो रहेछ। ल त्योभन्दा पहिला चाहिँ छोरालाई औषधि किनेर ल्याउनु पर्यो कि जस्तो लाग्यो।
बाउ छोरा।
आमा चामल कहाँ छ? त्यही बाल्टीमा छ। आमा नुन कहाँ छ?
ए चुला छेउमा बट्टामा छ त।
आमा बेसारको बट्टा कहाँनिर छ?
राम्रोसित हेर्न, त्यही नुनको बट्टासितै त छ।
आमा त यति भन्दा नि के रिसाउँदिनन्, यति त कहाँ हुन्छ। आमा तेल कहाँ छ के?
कस्तो त्यही नुन बेसारसँगै तँलाई? होइन, यसले आज किन गरेकी छे?
आमा डाबर कहाँ छ?
अरे शिव, आज होइन यसलाई के भएको छ? खालि सोधेको सोधेको छ त, कहिले भान्सा गरिनस् कि क्या? जति बेला पनि यो कहाँ छ त्यो कहाँ छ, तेरो दिमाग कहाँ गएको छ आज?
होइन, नभेटेपछि के गर्नु त?
यहाँ मर, तँ यो पाप्रो बना, म गर्छु बरु भान्साको काम।
जानुस्।
धाम्सु मना फेरि।
मैले केही नदेखेर भने हो र मलाई खाना बनाउन कस्तो झ्याउ लागेको थियो, त्यही भएर त यस्तो नाटक गरेको। के भयो नि आमालाई?
अब यो छोरालाई औषधि किनेर त खाइयो, अब यो औषधि किनेर त खाइयो, हेर्नुहोस् अब खाइसकेपछि फेरि किनेर खुवाउनुपर्छ भनेर त डाक्टरले भनेको छन् क्यारे। अब यो औषधि किन्ने पैसा त छैन फेरि। अब बरु यसो श्राद्ध गरौँ भने नि पण्डितको मन्त्र आउँदैन। यसो टाक्कन टुकुन गरेर त होइजाँदो रहेछ त आफू त। अब यो श्राद्ध चाहिँ कसको घरबाट होला त, कसरी थाहा पाउने त मैले? ओ जुरेली कान्छा,
ओहो काका नमस्कार,
नमस्कार बाबु नमस्कार।
कहिले आउनुभयो?
भर्खरै आएँ बाबु, भर्खरै अघि भर्खर आएँ बिहान। अनि तँ चाहिँ कहाँ जान लागिस् त?
कहाँ आउनु नि काका? माथि पण्डित बाबु घरसम्म जान लाग्यो नि।
अनि किन जान लागिस् त बाबु त?
किन आउनु र काका? तल हरिदाईको घरमा श्राद्ध छ, त्यही भएर पण्डित बाबालाई बोलाउन जान लाग्यो।
अनि श्राद्ध चाहिँ कहिले रहेछ त आज?
श्राद्ध आज नै, भोलि। भोलि
ए भनेपछि छ।
अनि तँ चाहिँ यहाँ के खान बस्या, गइहाल्न हाम्रो काममा।
कस्तो फुस्किया मान्छे रहेछन्, त्यत्तिकै आयो र यहाँ बस्नु पठायो जा गरे।
मैले तँलाई फुस्केर मात्रै जा कहाँ भने हो त, पैसा कमाउने बाटो आएर मात्रै जा भने हो। कुरो बुझ्छु नि त म। अँ साँच्ची, अब श्राद्ध त छ भन्ने कुरा थाहा भयो। अब यो कान्छाले पण्डितलाई बोलायो भने त बर्बाद बनाइहाल्छ। अब यसलाई त जसरी पनि रोक्नुपर्छ।
नमस्ते पण्डित दाई।
ओहो जुरेली कान्छो, के कामले आएको त बाबु?
किन भन्नु दाई, तल हरिदाईको घरमा श्राद्ध छ, त्यही भएर भन्न आएको। भोलि बाजेलाई पठाइदिनु होला है पण्डित बाजेलाई।
बाबा चाहिँ बिरामी भएर भित्र थला परे खान्, अब भोलि मै जानु पर्ला। ल हुन्छ,
तपाईँ आउनुहुने त?
म आउँछु।
ल ल दाई।
राम्रोसँग जाऊ है।
लो बर्बाद भयो, सबै कुरा भनिदिइहाल्यो। अब के गर्ने, केही न केही आइडिया त लाउनै पर्यो। यो पण्डितलाई त्यहाँ चाहिँ जान दिनुहुन्न भन्ने कुरा चाहिँ सोध्नु पर्यो है। सबै सोध्नु त दिमाग लाउनु पर्यो। ओहो बाबु, के छ?
कहाँबाट आइपुग्यो नि तिल्की बुढा फेरि?
अब यसो घुमघाम गर्दै कति घरमा बस्नु भनेर यसो अब बाबु घरतिर आइपुग्यो भनेर आइया।
ए छोरालाई सन्चो भयो कि नै त तिल्की काका?
कहाँ सन्चो हुनु बाबु, आज गाह्रो भएको छ भन्दै थियो छोराले। त्यही भएर म त के गरौँ कसो गरौँ भनेर घरमा एक्लै बस्न लाग्यो नि, त्यही भएर म त बाबु हुन ठाउँ आइपुग्यो।
ए तिमी बुढा नै फेरि पैसो त चाहिएन?
चाहिएन बाबु चाहिएन,
ए त्यसो भए अस्ति दिएको पैसा फिर्ता दिन त आला हौ।
कहाँ फिर्ता गर्नु बाबु, पैसा त हुनु पर्यो नि फिर्ता गर्नलाई होइन। बरु यसो गरौँ, अब मलाई साह्रै तिर्खा लाग्यो बाबु, बरु एक अम्फारा पानी ल्याउँदा जाउँ भित्र गएर।
ल काका बस्दै गर्नु, म पानी लिएर आउँछु।
ल ल बाबु ल्याउँ छिटो, तिर्खा लगाएर मर्नु भएछ।
ल पानी खाऊ, पढ्न नसकेका बुढा।
ए ल धन्यवाद। अँ बाबु, अब यसो गर्नु पर्ला, हजुरसँग एउटा कुटो होला त,
के चाहियो? कुटो हो?
यसो ल्याइदिनु पऱ्यो बाबु, घर बारी गोड्नु थियो होला त।
कहाँ छ त कुटो फेरि?
ए कुटो ल्याउनु भयो, यो कुटो हो त बाबु, त्यो सानो रहेछ त बाबु, योभन्दा ठुलो त अलि मसँगै छ हेर्नुहोस्। लाउनुहोस्, यो कुटाले काम हुँदैन जस्तो छ, यो राख्नुहोस्। अलिक ठुलो कुटो छ कि भन्न भने अब तपाईँसँग।
छ नि त, अनि के गर्नु?
यसो गरौँ बाबु, बाबुले चाहिँ यो पानी खाउँ, गर्मी साह्रै छ,
सबै गर्मी सर्ला।
त्यतिकै खानुहोस् न खानुहोस्। हेर्नुहोस् त, स्वास्थ्यलाई स्वस्थ बनाउँछ क्या पानी खाएपछि। त्यो पत्थरी भन्ने हुन्छ त, त्यो त स्वाट्टै फालिदिन्छ अरे पानी खायो त। खाउँ खाउँ बाबु खाउँ।
ल काका, तपाईँको इच्छा पनि पुरा गर्दै हो होइन? के हो काका, पेट त दुब्ला दुब्ला जस्तो गर्छ त, के हो खै?
होइन बाबु, भोक लाग्यो कि भोक?
होइन, म यसो टोइलेट गएर आउँछु।
ए टोयलेट जाने?
पेट लास्टै खायो।
यति नगरे भए त मेरो पैसा कमाउने बाटै हुँदैन थियो। जे होस् औषधिले चाहिँ काम गर्यो है।
बाउ छोरा।
होइन नानी, स्कुल जान छोडेर के यताउति हेरेर बसिरहेको छिस् त्यहाँ?
किन हुनु नि, कपी किन्ने पैसा चाहिएको थियो।
हँ? के भन्छ यसले? हिजो भर्खर लगेको होइन पैसा?
हे आमा, नोट कपी किन्नु छ।
हेरेर यो छोरीको ताल पैसा रुखमा फल्छन् जस्तो। उहाँ विदेशबाट भने कस्तो दुःख गरेर पसिना रगत पसिना बगाएर पठाउनु पर्थ्यो पैसा भने यहाँ पनि फुर्ती गरिरहेको छन् पैसा। हिजो भर्खर त पैसा दिएको, पैसा रुखमा फल्छ जस्तो। दिनदिनै पैसा मागेछ मागेछ, आफूले कमाउनु परे पो थाहा हुन्थ्यो पैसा कमाउनु कति गाह्रो छ भनेर। अर्काले कमाएको पैसा त मजाले फुर्ती गरिरहेछिस् नि। छोरा छोरी जन्माएर नि के गर्नु, पैसा मात्र माग्छन्। होइन, तिमीहरूलाई पैसा कमाउनु सजिलो छ जस्तो लाग्छ? पैसा मागेछ मागेछ।
आमा, चाहिँदैन तिम्रो पैसा।
जे भए पनि छोरी हो, साँच्चीकै कपी किन्ने पैसा चाहिएको थियो कि त्यसलाई दिनुपर्ने रहेछ। ए छोरी पक्का
के भयो?
यहाँ नरिसाउन, ल पैसा।
यी आमालाई पैसा दिँदाखेरि बोल्नै पर्ने, आखिरी दिनै पर्ने।
छोरा, ए बाबु, ए छोरा, होइन तँलाई कस्तो छ अहिले?
ए बाउ, मलाई त झन् लास्टै गाह्रो भइरहेछ बा।
ए भनेपछि औषधि पनि खाइस् यार। अब म यसो गर्छु यार, अब औषधि किन्नुपर्ने भनेको छ माथि एउटा डाक्टरले। अब गोजी पैसा छैन यार, म यसो पल्लो गाउँसम्म गएर आउँछु है त।
ल ल बा, हुन्छ।
ल घर नछोड्ने, यहीँ बस्नु, बिरामी मान्छे।
ल ल हुन्छ बा।
तैँले त के के पकाएको छु त्यो खाना खानु टाइममै।
ल ल बा, छिटो आउनु है,
ल ल म गएँ।
मलाई झन् गाह्रो हुनसक्छ, छिटो आउनु है बा।
ल ल बाबु, ल राम्रोसँग बस।
आज सरादमा गएर मिठो मिठो खानुपर्छ है। ल ल।
हामीलाई पनि मायाले हेर सम्झना।
होइन है जुरेली कान्छा, दिमाग फुस्कीको।
मेरो दिमाग त फुस्केको छैन, तँलाई देखेपछि फुस्किन फुस्किन लाग्यो के।
होइन जुरेली कान्छा, तँलाई केटी देख्नुहुन्न?
त्यस्तो होइन के, सम्झनालाई देखेपछि के हुन्छ के हुन्छ,
खुब के हुन्छ तँलाई?
ए के हुन्छ, खाने मन लाग्दैन, सुत्ने मन लाग्दैन, तेरो यादले पानी खाने मन लाग्दैन, डुल्ने मन लाग्दैन, अनि यस्तो भइरहेछ मलाई। तँ बुझ्दिन है।
कठै यस्तो माया गर्छौ भाइ।
क्या पनि
भाइ भनेको सुन्दैन।
म त्यति नराम्रो त छैन होला यार, किन हो मलाई एउटा केटीले हेर्दैन नि त यार। पक जुरेली कसम तँलाई नपट्टाइन छाड्दिनँ, पक याद गर।
ओइ सागर, ओइ सागर, सागर, ओइ सागर, के गर्नु त यार?
सन्चो भयो?
के भनिस् गरे एकचोटि फेरि भन् त।
सन्चो भयो कि नै भने के?
मलाई सन्चो भएको त हिजो नै हो नि, हिजो चाहिँ मलाई सन्चो भइसकेको थियो।
हो र?
तर त्यो बाउले काम अराउँछन्, के के किचकिच गर्छन् भनेर नाटक गरेर अझै बिरामी भएको नाटक गरेर सुतिरहेको। कम्ता बाटो सुन्नु। अनि के छ त गाउँघरतिरको हल्ली चल्ली के चलिरहेछ?
सब ठिक छ केटा गाउँघरतिर। आज तल त्यो हरदाई घरमा सराद रहेछ, म त्यतातिर जान लाग्यो।
श्राद्ध? ए, त्यो श्राद्धमा पनि के जानु, के हुन्छ त्यस्तो?
मुला के हुन्छ भने सबै त्यहीँ त हुन्छ नि, मिठो मिठो खिर तरकारी मनभक, त्यसैमा पुरी रोटी हालेको चट्ट मिठो मिठो त त्यहीँ हुन्छ श्राद्धमा। आजभोलि त थाहा छैन र, आजभोलि त श्राद्धको लहर चलिरहेको त।
साँच्ची? ओहो, त्यसो भए त म पनि जानु पर्ला यार। यस्तो मिठो मिठो खाना पाइने ठाउँ त गइहाल्छु नि म।
फेरि श्राद्ध खान जाँदा तेरो बाबुले थाहा पाएर ढाड भाँच्लान्, खुब नाटक गरेर सुत्या थिइस् त।
ए, थाहा पाउँदैनन् के बाले, बा त पल्लो गाउँ गएका छन् बिहानै, थाहा पाउँदैनन्। अनि पल्लो गाउँ कहाँ पैसा यसो माग्नु छ औषधि किन्नलाई तँलाई भन्दै थिए, अनि त्यही भएर बाल थाहा पाउँदैनन्। बरु जाऊँ, यस्तो मिठो खाने ठाउँ त जानुपर्छ, जाऊँ जाऊँ।
जाउँ त जाउँ।
सुतेर पनि यार कति बस्नु, जाउँ, जाँदा जानु पऱ्यो नि खाना होइन।
बाउ छोरा।
ओ हरिभाइ, हरिभाइ।
हजुर दाइ,
ल यहाँ आऊ त। अब यो बराल कुरा र यो पोत घसको काम सकियो, अब के काम होला त बाँकी? के काम गर्नुपर्ने हो कि?
अरू सबै काम त भइसक्यो।
हजुर।
अब गाई बस्तु चाहिँ भोकायो होला। अब पिरो पानी के के हुन्छ, अब घाँसहरू के के हुन्छ दिनु होला। म चाहिँ आज भ्याउँदिनँ है।
ए हरिभाइ, त्यसको लागि त कुरै नगर, म छु त यार।
ल त्यति चाहिँ गर्नु पर्यो।
ल म अहिले नै गएँ, त्यो थौलामा के के छ हेर्छु म सबै है। ल।
हरि भाइ, श्राद्ध सुरु भएको छैन अझै?
तयारी त भएको छैन, अब हुँदैछ। के गर्नु दिदी, सर काम यस्तै हो। बाहुन पनि आउनु भएको छैन, त्यही भएर।
ए ल ल भाइ, अनि हामीले चाहिँ के गर्ने हो?
ल जानु न भित्र खाना पकाउन।
ए ल ल।
नमस्कार बाबा, नमस्कार।
नमस्कार।
हरिबहादुर भन्नेको घर यही हो?
अनि तपाईँलाई त मैले चिन्न सकिनँ नि।
म चाहिँ शिव प्रसाद शास्त्री आचार्य बाहुन भन्छन् क्या अरे। मलाई चाहिँ त्यो हरिप्रसाद बाजेले चाहिँ श्राद्ध गरिदिनु पर्यो हरिबाबुको भनेर चाहिँ पठाउनु भएको हो।
ए मैले त उहाँलाई बोलाएको थिएँ, उहाँ किन आउनु भएन त?
उहाँ चाहिँ बिरामी हुनुभएको छ, अलि नसक्ने भएर चाहिँ मलाई भन्नुभयो।
होइन के भएछ फेरि बाजेलाई?
उहाँलाई चाहिँ त्यो पेटको समस्या भएछ, कटक्कै खायो भन्नुभयो नि त्यो। ल बाबु, अब श्राद्ध कतातिर गर्ने हो, सुरु गरिहालौँ।
ल ल बाजे यतापट्टि हो, आउनुहोस् न।
जाऊ जाऊ। ओम शान्ति ओम बाबु, अब यसो गरौँ, अब यो कुश लाउँ, पानी लगाउँ। यो बौता छ नि, यो बौतामा ढालौँ त पानी। अब यो हातमा चाहिँ दाहिने हातमा चाहिँ कुश लाउँ। बाबु, यो टिको चाहिँ अब र्यालेर यसो चढाउनु पर्छ, यो जल छ। ओम शान्ति ओम प्रति स्वाहा नमो। बाबुले चाहिँ अब यो टिका लगेर चाहिँ गौदानमा यसरी चढाउनुहोस्।
ओम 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 प्रति नमो नमो न स्वाहा। ओम प्रति शान्ति, ओम प्रति शान्ति, ओम न न न न तिर्पन्थाम ओम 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 श्राद्धे नमः। ओम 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 फुल चढाउँ बाबु, फुल फुल फुल। ओम फुल चढाइसकेपछि अब तपाईँले चाहिँ गौदान गर्नुभयो। अब चाहिँ यो बाहुनलाई बिस्तारै नउठाएर गाईलाई सार्नु पर्यो। ओम शान्ति ओम।
त्यो हरिबाबुले त मलाई चिने जस्तो गर्छन्, त्यहाँ हेरे हेरे गर्छन्, थाहा पाउँछन् क्या हो। थाहा पाए भने त मार्ने भयो भुसेको बारेमा। यत्रो आइडिया लगायो त कामै हुने भयो नि थाहा पाएपछि। अब अलिक परिवर्तन गरेर गर्नु पर्यो जस्तो लाग्छ।
ल बाबु, ओम त्रिपन्थाम पृथ्वी नमः स्वाहा। ओम त्रिपन्थाम ओम 5 रुपियाँ राखौँ फेरि बाबु। ओम त्रिपन्थाम ओम त्रिपन्थाम ओम ओम त्रिपन्थाम ओम त्रिपन्थाम ओम त्रिपन्थाम 5 रुपियाँ फेरि यता राखौँ। ओम त्रिपन्थाम त्रिपन्थाम ओम त्रिपन्थाम ओम ओम त्रिपन्थाम ओम त्रिपन्थाम ओम ओम। यहाँ फुल राखौँ। त्यसपछि यसमा 10 रुपियाँ चढाऊँ। ओम ओम ओम। त्यसपछि चाहिने फेरि यसमा पनि 10 रुपियाँ चढाऊँ। ओम शान्ति ओम त्रिपन्ताम ओम ओम प्रति नमः स्वाहा। ओम यहाँमा 10 रुपियाँ चढाउँ फेरि बाबु। ओम त्रिपन्ताम ओम बाबु। अब चाहिँ नि पिण्ड बनाउने सामान लिएर आउँ सरसामान। ओम त्रिपन्ताम ओम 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 त्रिपन्ताम ओम ओम प्रति नमः स्वाहा। ए पिण्ड बनाइ ल्याउनु हो होइन, के हेर्नु भयो?
पैसा खोइ त?
ए पैसा त पृथ्वीले लग्यो त अघि।
होइन, पैसा पिर्तिर लग्यो अरे। यस्तो त कहिल्यै हुँदैन थियो त।
ए त्यो हरिप्रसाद जस्तो हो त म त उहाँ वृन्दावनमा गएर डिग्री पास गरेर, पण्डितको डिग्री पास गरेर आएको मान्छे हो नि त। म त खत्रै मान्छे हो म। मैले श्राद्ध गर्दा त प्रीतिले सिधै पहाड चढ्छन्। अब यसो गरौँ, यो पिण्ड यहाँ राखौँ। अब यो टिकाले चाहिँ पिण्ड पूजा गरौँ। ओम त्रिपन्ताम ओम प्रीति नमः स्वाहा। ओम प्रीति ओम त्रिपन्ताम। बाबु यो पिण्ड हातमा लगेर जप गरौँ यसो प्रीतिको नाम सम्झेर। ओम त्रिपन्ताम ओम त्रिपन्ताम ओम त्रिपन्ताम ओम प्रीति नमः स्वाहा। ओम तान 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 ओम तान तान ता ता ओम। यो बाबु अब पिण्ड चाहिँ यहीँ छोडिदिउँ। अब यो ब्राह्मणलाई चाहिँ अब 20 रुपियाँ भेटी चढाउँ।
होइन, कस्तो खाले बाहुन हुन्, पैसा मात्रै माग्छन् त।
होइन म्याम, यो लास्ट लास्ट भएर हो। अब ओम त्रिपन्ताम ओम यसमा चाहिँ नि भेटी चढाम। ओम बाबु त्यसमा होइन, यसमा भनेको हो। होइन बाबु, यो पैसा चढिसक्यो, यसमै चढाम, अर्को पैसा चढाम यसमा।
होइन, कति पैसा मागेको?
ओम त्रिपन्ताम ओम त्रिपन्ताम ओम यसमा पनि चढाम फेरि 10 रुपियाँ। ओम त्रिपन्ताम ओम त्रिपन्ताम।
बाउ छोरा।
ओहो नानीहरू, श्राद्ध कतातिर छ?
ए सागर दाई, तपाईँ त बिरामी हुनुभएको थियो, श्राद्धमा आउनुभयो?
कहाँ बिरामी हुनु, म त निको भइसकेको थिएँ नि।
उतापट्टि चलिरहेको छ श्राद्ध।
ए ओहो हरिदाई, श्राद्ध चलिरहेछ?
ओहो सागर, तँ त बिरामी थिइस् त, श्राद्धमा त पुगेछस् त।
कहाँ हरिदाई, मलाई त सन्चो भइसकेको छ नि।
अनि तेरो बाउले त झन् गाह्रो भएको छ भन्दै थियो त।
ए कहाँ, म त बाले काम हराउँछन्, के के किचकिच गर्छन् भनेर म त त्यसै नाटक गरेर सुतिरहेको। बालाई थाहै छैन म निको भएको, मैले त नाटक गरिरहेको छु।
तेरो बाउले थाहा भएन मार्ला नि फेरि।
कहाँ थाहा पाउँछन् बाले, बा त पल्लो गाउँ गएको छन्, त्यही मौकामा पो आएको त म।
ए बाउ पल्लो गाउँ गएछन् भन्न त यहाँ पो आछस्, तँलाई साँझ घर गएपछि थाहा पाउला।
ल ल खाना खाएर जाऊ है।
अब चाहिँ नि श्राद्ध सकिन्छ बाबु। अब चाहिँ नि ओम श्राद्धे नमः ओम प्रीति शान्ति ओम नमः स्वाहा। बाबु अब त्यो श्राद्ध सक्यो, अब यता पैसा दिउँ। यो प्रीतिलाई चढाएको पैसा ब्राह्मणले लिनुपर्छ।
कस्तो बढी भएछ यार।
ओम शान्ति ओम। अब बाबु अब सबै काम प्रक्रिया पुरा भयो। अब त्यो हातमा लागेको त्यो औँठी खोलौँ, औँठी खोलौँ। अब चाहिँ नि यो पिण्ड छ नि बाबु, यो पिण्ड लगेर अब गङ्गा मातालाई चाहिँ अर्पण गर्नु पर्यो। अब त्यहाँ लगेर यो अर्पण गरिसकेपछि चाहिँ आएर टिका सिका लाउने, बहिनीपट्टिलाई दक्षिणा दिने, के के गर्ने त्यो प्रक्रिया गर्नु होला।
होइन अहिले सकिहाल्यो।
कहाँ छिटो हुनु बाबु, यो त आज ढिलो हो नि बाबा। आज त म त 5 सेकेन्डमै गर्छु, म कम्ती फास्टै गर्छु, मलाई सबले बोलाउँछन् त्यही भएर। अब बाबुको त आज अलि टाइम लाग्यो, अब ठिकै छ। अब मलाई उन त जान पनि हतार छ, यो पिण्ड लगेर अर्पण गर्नुहोस्, म जान्छु। अब म त जान्छु बाबु, अब ढिला पनि भइसक्यो।
ल काके अब श्राद्ध पनि सकियो, ल सबैलाई त्यहाँ बाहिर खाना खुवाउनु है।
खुवाउने त हुन्थ्यो कि हरि भाइ, सबै खाना सागर र निर्मलले खाइसके।
होइन काकी के भन्नुभयो?
सबै खाना सागरले र निर्मलले खाइसके।
श्राद्धको मिठो मिठो खाना आएको खाना नै सकेछन्, जाम अब।
बाउ छोरा।
श्राद्धमा गएर टन्न पारेर भात खाइयो। छिटो छिटो सुतिहाल्नु पऱ्यो, फेरि बाउ आयो भने थाहा पायो भने झाम धुलाइ गर्छ। सुतिहाल्नु पऱ्यो बाउ आउनुभन्दा पहिला।
अब पहिल्यैदेखि बिहा पूजा व्रतीवन गर्दा आउने बाजे हरिप्रसाद बाजे नै हुन्। के बिरामी लागेछ, यसो भेटेर आउनु पर्यो।
अनि छोरा के छ तेरो हालखबर?
ए बाउ आयौ तिमी?
आयो। के छ अनि, कस्तो छ अहिले तँलाई?
बा मलाई त लास्टै गाह्रो पो भयो त झन्।
अनि खानासाना केही खाइ कि के गरी त?
नै बा, म त तल्ल्याबाट जानै सकिरहेको छैन।
ए जान पो सकेन है बिचरा क्या हो। अनि धेरै गाह्रो भएको छ?
बा लास्टै गाह्रो भएको छ।
ए अनि छोरा के सरादको भात त मिठो थियो होला नि?
अनि के भन्छन् बाउ, के सराद, के क्याको सराद, के मैले त के बुझिनँ त।
चुप लाग। मैले थाहा भए जस्तो गर्छ क्या हो? गएर सरादको भात घिचेर आउँदो रहेछ, नचाहिने कुरा गर्दछ।
होइन बाउ, तिमी होसमा त छौ, के भन्दैछौ? म बिरामी भएर अहिलेसम्म उठेको छैन।
ए भनेपछि त म चाहिँ होसमा होइन, त चाहिँ होसमा रहन्छ सर बाबु। गएर सरादको भात घिचेर आएको छस्, मलाई थाहा छैन भन्ने माने छस्, यसलाई त कतो भयो। निको भएर पनि प्रेम भएको नाटक गर्छस्।
एकछिन होइन, तिमीले यो सब कसरी थाहा पायौ?
ए कसरी थाहा पाएँ? ल सुन, त्यो तल श्राद्ध गर्ने पण्डित थियो नि, त्यो म आफै हो। त्यो सब तँले जे जे कुरा गरेका थिइस् नि, त्यो सबै मैले सुनेको थिएँ। म नै पण्डित थिएँ, मैले नसुने अरू कसले सुन्छ त?
अनि पण्डित चाहिँ किन बन्या त तिमी?
ए किन भने अब इन्डिया गइयो, त्यो के के शर्मा भन्ने के जाति, त्यो शर्मा भन्नेले त्यो ठेकेदार हुन पैसा भरि सबै सक्दियो ठगेर, अनि एक पैसा दिएन। अब तँलाई उपचार गर्ने पैसा छैन मसँग यार गोजीमा, त्यसैले अब पैसा कमाउने ठाउँ अरू पनि भएन। त्यसैले यसो सोह्रश्राद चलेको थियो, ठ्याक्क पण्डित बनेर 2-4 हजार झ्याप्पै कमाइन्छ भन्ने थियो।
तिमीलाई गाउँमा आउन बित्तिकै फट्या नै गर्नुपर्छ।
अब के गर्नु त, तँ बिरामी छस् भनेर मेरो छोरा लागि भए पनि गर्नु पर्यो भने पैसा कमाउने ठाउँ भएन अरू, अब तेरै लागि भए पनि गरे त नि। त भने नाटक गरेर बसेको रहेछ, सन्चो भए पनि नाटक गरेर रहेछ। अब यो सब गर्नुमा तेरै हात छ क्यारे।